नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। मानव सहायतामै भौतारिरहेका नेपालीहरू सुख र परिवारको खुसी खोज्न विभिन्न मुलुक जाने गर्छन्। प्राकृतिक विपत्तिदेखि थुप्रै समस्याले झेलिएका नेपालीहरू रोजीरोटीको पर्खाइमा छन्। मुलुकलाई समृद्ध बनाउने योजना सुनिन्छन्, बुनिन्छन्, तर संसदले कानुन नै बनाउँदैन। सत्ता र शक्तिको दोहोरी चल्छ। दल र नेताहरूले स्वार्थ पुरा हुने नदेखे तनाव सृजना गर्छन्। सुदूरपश्चिम प्रदेशमा यस्तै झल्को देखिएको छ। सरकार निर्माणमा नागरिक उन्मुक्ति पार्टी दुई चिरा बन्यो। राजनैतिक दल प्रतिष्ठा, इमान्दारिता र लोकतन्त्रको मूल्य मान्यता माथि नै धुलिसात हुने गरी गतिविधि अघि बढे पनि यसलाई स्वाभाविक मान्नुपर्ने स्थिति छ। विश्वमा सामान्य घटनामा पनि सरकारबाटै बाहिरिने गरेका प्रशस्त उदाहरण छन्। सरकारले आफू विरुद्ध लागेका सबै खाले आरोपको प्रष्टीकरण सहजै दिने गर्छ। यस्तो परम्परालाई लोकतान्त्रिक भनिएका मुलुकले अवलम्बन गर्छन् नै, तर हामी अनैतिक बन्न तयार, तर सत्ता र शक्ति आर्जन गर्न जे पनि गर्न तयार हुँदैछौँ। विश्वले प्रविधि र विज्ञानको क्षेत्रमा मारेका छलाङ, विकास निर्माणमा देखाएका उदाहरण, मुलुकको आर्थिक प्रणालीको विकास लगायतका मोडेलहरू पछ्याउने फुर्सद नै हामीलाई छैन। अर्काको देशमा सामान्य मूल्यमा श्रम बेच्न नेपालीहरू पासपोर्ट बोकेर मारामार गरिरहेका छन्। यसले पनि हाम्रो स्तर प्रष्ट पार्छ। संसद अधिवेशन अन्त्य गर्नु र संसदमा उठेका प्रश्नलाई छल्न अनेक उपाय खोज्नुले पनि राजनीतिक रूपमा हाम्रो फेहरिस्त छरपष्ट बनेको छ। जिम्मेवार निकायहरू भूमिका निर्वाह गर्नै आनाकानी गर्ने तहमा छन्। लोकतन्त्रको आधारभूत मान्यतालाई अङ्गीकार गर्दै इमान्दारिता देखाइयोस्। लोकतन्त्रको हुल हुज्जत गर्ने काम बन्द गरियोस्।
अब न्युज 8 का हेडलाइन्स। सत्ता नेतृत्वको रहरमा पूर्व राजा ज्ञानेन्द्रको छटपटी, राजसंस्थाको मागमै अस्पष्ट राप्रपाको भूमिकामाथि नै प्रश्न। राजा फर्काउने विषय असम्भव भन्दै ठूला दलहरू नै विपक्षमा।
राजा फर्काउनु पऱ्यो भन्ने मान्छेहरू, त्यसै कारण चाहिँ पराला फर्किन्छ भनेर त्यसै कारण यसैमा चाहिँ नि।
सत्ता शक्तिको दाउपेचमा संघीय संसद 3 विधेयक पारित गर्दै पर्याप्त काम नगरी सकियो हिउँदे अधिवेशन। सहकारी प्रकरणले सरकार डराएको आरोपले सत्ता र प्रतिपक्ष मुखामुख।
सङ्घीय संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको घोर भर्त्सना र निन्दा गर्दछ।
सुदूरपश्चिमबाट सत्ता समीकरणमा नयाँ संकट सृजना, नाउपाभित्रको विवादले दुईजनाको मुख्यमन्त्रीमा दाबी पेश। रञ्जिताको सक्रियतासँगै मुख्यमन्त्री नियुक्ति प्रक्रियामै झन्झट।
त्यो सबै गर्दाखेरि हाम्रो करिब हाम्रो चाहिँ स्पष्ट बहुमत रहेको छ।
डढेलोका कारण वर्षेनी गुमाउँछन् हजारौंले ज्यान। नियन्त्रणमा प्रभावकारी कदम चाल्नमै चुक्दै सरकार, पर्याप्त बजेट अभावले सङ्कट चुलिँदै।
अरू सबैमा भन्दा नेपाल सरकारले चाहिँ यो वन वातावरण सम्बन्धी चाहिँ कार्यक्रमहरूमा चाहिँ अलिकति बढी पैसा राखेर।
र सगरमाथासहित 21 हिमाल आरोहण गर्न 543 जनाले लिए अनुमति। अनुमति लिनेमा 43 देशका नागरिक।
सगरमाथामा 478 अघिल्लो सालमा चाहिँ हामीले पर्मिट इस्यु गरेका थियौँ 478 जनालाई।
सरकारले पायो 37 करोड 73 लाख भन्दा बढी रोयल्टी।
यो वर्ष त्योभन्दा बढी हुन्छ भन्ने हाम्रो अनुमान थियो।
हामी निरन्तर न्युजमा छौँ। सहजै सत्ता छाडेका पूर्व राजा ज्ञानेन्द्र शाह फेरि गद्दीमा फर्किने रहर पालेर बसिरहेका छन्। आफ्नो गद्दी फर्काइदिने जिम्मा राप्रपालाई दिएका ज्ञानेन्द्र शाह राप्रपाका नेताहरूसँग खुब देश दौडामा उत्रिन थालेका छन्। तर ठूला राजनैतिक शक्ति भने राजा आजको आवश्यकता नभएको भन्दै गणतन्त्र सुदृढीकरणको विषय उठाइरहेका छन्। एक रिपोर्ट।
राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राजाको संवैधानिक अनुहार देखाएर राजनीतिमा सक्रिय छ। राजा चाहिने भन्दै सडकमै आएको राप्रपा कसलाई गद्दीमा बसाउन चाहन्छ भन्ने जवाफविहीनताको अवस्थामा छ। तर पूर्व राजालाई सँगै उभ्याएर उनैलाई राजा हुन् भन्ने देखाउन भने खोजिरहेको छ। यस्तोमा राजालाई स्थिर र अभिभावक मान्नुपर्ने धारणामा राप्रपा छ।
एकले अर्कोलाई आलोचना गर्ने होइन। मैले देखेँ ह्यान्ड्स आफूले आफूलाई हामी सबैले कसैले कसैलाई निषेध नगरेर एउटा देशमा राजनैतिक स्थिरता र आर्थिक विकासको एउटा नयाँ राजमार्गको परिकल्पनामा सहमति हुनुपर्ने आवश्यकता छ।
राप्रपाले घोषित रूपमै संवैधानिक राजा भन्दै आए पनि प्रमुख ठूला दलहरूले भने लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएको र व्यक्तिलाई थपना राख्न नसकिने भन्दै कडा रूपमा पेश हुन थालेका छन्।
त्यस्ता राजनीतिक समूह र व्यक्तिहरूलाई आग्रह पनि गर्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु, संविधानको दायराभित्र आउनुहोस्, संवैधानिक र शान्तिपूर्ण दायराभित्र आउनुहोस् र त्यसभित्रका क्रियाकलाप, चिन्तन, माग जे छ त्यो संविधानभित्रबाट गर्नुहोस्।
एमाले अध्यक्ष ओली राजतन्त्रप्रति आक्रामक पेश भइरहेका बेला अर्का ठूला दल नेपाली कंग्रेस पनि गणतन्त्रको विकल्पमा राजतन्त्र नहुने निष्कर्षमा छ। कंग्रेस सभापति शेरबहादुर देउवाले राजतन्त्र फर्किने सम्भावना नरहेको र यही व्यवस्थालाई नै सुदृढ पारेर लैजानुपर्नेमा जोड दिइरहेका छन्।
यो गणतन्त्र आएको छ, यद्यपि राजा फर्काउनु पर्यो भन्ने मान्छेहरू, त्यस कारण चाहिँ परा लाग्दैन राजा फर्किन्छ भनेर। त्यसै कारण यसैमा चाहिँ नि यही चाहिँ व्यवस्था छ, यसैलाई चाहिँ अझ पनि सबैको सर्वस्वीकार्य बनाएर लैजाउँ।
पूर्व राजाको आकांक्षा र राप्रपामाथिको आशंका। पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्लो समय खुलेरै आफू मुलुकको नेतृत्वमा आउन चाहेको भन्न थालेका छन्। उनले नवीनतम समझदारी गर्ने भन्दै राज संस्थाको वकालत गरिरहेको विषय छिपेको छैन। यस्तोमा पूर्व राजाले बोकेको राजनैतिक शक्तिले ज्ञानेन्द्रलाई राजाको रूपमा ल्याउन अहम भूमिका खेल्न सक्छ प्रश्न भने छ। राप्रपाले राजा ल्याउने भन्दै सडकमा गरिरहेको प्रदर्शनले कस्तो नतिजा ल्याउला आम चासोको रूपमा देखिएको छ। राप्रपाको राजनैतिक शक्ति बढे पनि के राप्रपाले राजालाई संवैधानिक रूपमा चाहन्छ शङ्का छ। राजा चाहिने शक्तिले गणतन्त्रवादी शक्तिसँगको सहकार्य, सरकारमा सहभागिता र राजाबारेको बुझाइ प्रष्ट पार्ने कार्यक्रम कतै नदेखिएकोले पनि राप्रपाको इच्छामाथि शङ्का गर्न थालिएको छ। राप्रपालाई राजा चाहिएकै भए जनतामा यही मुद्दा लिएर जान्थ्यो, सरकारमा जाँदैनथ्यो। अर्को विषय, राजालाई प्रत्यक्ष जनतासँग जोड्ने गरी सबैको साझा व्यक्तिको रूपमा अघि सार्ने भूमिका पनि खेल्थ्यो। तर राप्रपा राजाको अनुहार देखाएर राजनैतिक शक्ति केन्द्रीकृत गर्ने दाउ बाहेकमा नदेखिएको विश्लेषण हुन थालेको छ। राजतन्त्र किन फर्किन सक्दैन? राजतन्त्रको पक्ष र विपक्षमा जसरी बहस भइरहेको छ त्यो नै स्वाभाविक बन्न सकेको देखिन्न। राजाको प्रत्यक्ष शासनबाट त्रसित बनिरहेको एउटा पुस्ता राजा शब्द नै सुन्न चाहन्न। राजाबाट पारित पोषित शक्तिहरू भने राजाको दरो मागसहित देखिन्छन्। अर्को पक्ष राजाको नाम जपेर राजनैतिक रूपमा बलियो बन्ने र सत्ता र शक्तिको खेलमा सहभागी हुने दाउमा देखिन्छ। राप्रपाभित्र कडा राजावादी र नरम राजावादी भन्दै नेताहरूको वर्गीकरण नै गरिएको पाइन्छ। यसले पनि राप्रपा नै राजा फर्काउने राजनैतिक अडानमा छ त शङ्का उब्जाउने क्रममै छ। राजाको पक्षमा माहौल बनाउन राजसंस्थाका राम्रा पक्षलाई सार्वजनिक गर्नुपर्ने यस्ता दल र नेताहरू सत्ता शक्तिको तानातानमै अभ्यस्त छन्। गणतन्त्रमा देखिएको निराशाले जनतामा आक्रोश देखिए पनि पछि फर्किने गरी जनता नै तयार भएको देखिन्न। राजावादीहरूले उचालिरहेको धर्मको विषय भने संवेदनशील छ। राज्यले धर्मान्तरणको विषयलाई कडाइका साथ लागू गराउने र स्वतन्त्रतामाथि कुनै अंकुश नलगाउने नीति अख्तियार गरे मात्रै पनि राज संस्था फर्किने बाटो देखिन्न। यद्यपि अहिलेको व्यवस्थालाई थप विकृत बनाउँदै लैजाने र निराशालाई चेर्ने काम गर्न नसक्दा भने कालान्तरमा अर्को व्यवस्थाको नाममा विद्रोह नहोला भन्न सकिने अवस्था छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रतिनिधि सभा आइतबार राति 12 बजेदेखि अन्त्य भएको छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनले उल्लेख्य काम गर्न नसकेको सार्वजनिक स्वीकारोक्तिका साथै संसद सत्ता र प्रतिपक्षको चेपमा पर्दा प्रभावहीनताको बाटोमा देखिन्छ। दलीय दाउपेच र सत्ताको शिकार बनिरहेको संसद सधैँ अलमलमा पर्ला, यसको प्रभाव कहाँ कसरी पर्छ त? एक रिपोर्ट। प्रतिनिधि सभाको हिउँदे अधिवेशन आइतबार रातिदेखि अन्त्य गरिएको छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनले ती विधेयक पारित गर्दै हिउँदे सत्र समाप्त भए पनि यसबारे विभिन्न पक्षबाट बहस भइरहेका छन्। प्रतिनिधि सभाको काम सन्तोषजनक नरहेको सार्वजनिक स्वीकारोक्तिमा रहेका सभामुख देवराज घिमिरे अर्को अधिवेशनले उल्लेख्य कानून निर्माण गर्नेमा आशावादी समेत देखिन्छन्।
कानुन निर्माण, जनसरोकारका मुद्दा मुखरित गर्ने लगायतका कार्यमा तुलनात्मक रूपमा अघिल्ला अधिवेशनहरूभन्दा तेस्रो अधिवेशन उपलब्धिपूर्ण रहेको मैले महसुस गरेको छु, तर पर्याप्त भने हुन सकेन। राजनीतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयका कारण आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने मैले विश्वास लिएको छु।
सभामुखलाई चित्त नबुझेको प्रतिनिधि सभा भने सत्ता र प्रतिपक्षको कोपभाजनमा परिरहेको छ।
कहिले पशुपतिको जलहरी प्रकरण र कहिले सुन प्रकरणले अवरोधको श्रृङ्खला बनाएको संसद पछिल्लो समय सहकारी ठगी प्रकरणको नाममा बन्धक बन्न पुग्यो। सत्तापक्षले कंग्रेसले संसदलाई आवश्यक बन्धक बनाउन खोजेको आरोप मात्रै लगाइरहेको छैन, कंग्रेसले अलोकतान्त्रिक चरित्र देखाएको भन्न थालेको छ।
कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिरहेको छ क्या। यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा, त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन।
ओलीले कंग्रेसमाथि गम्भीर आरोप लगाइरहँदा सरकारी ठगी प्रकरणले बनाएका पीडितहरू भने अझै पनि न्यायको पर्खाइमा छन्। सत्तापक्षले लगाइरहेको आरोपलाई कंग्रेस मान्न तयार भने देखिन्न। सहकारी प्रकरणमा व्यक्तिको संलग्नता नभए छानबिन समिति किन बन्न सक्दैन भन्नेतर्फ समेत प्रश्न गरिरहेको छ।
लाखौं जनताले सहकारीमा जम्मा गरेको अरबौं रकम हिनामिना ठगी भएको र उक्त जनविरोधी अपराधजन्य कार्यमा स्वयं सरकारका मन्त्री संलग्न रहेको विषय घाम जस्तै छर्लङ्ग भइसकेको छ। सरकार उक्त विषयमा तथ्यपरक रूपले छलफल संवाद नगरी जनताका सवालमा गैर जिम्मेवार हुँदै संसदको अधिवेशन अन्त्य गरी भागेको घटनाले यस विषयलाई थप पुष्टि गरेको छ। आम नागरिकमा यदि मन्त्रीको संलग्नता थिएन भने किन छानबिन समिति गठन गर्न तर्सिनुपर्ने?
संसद अन्त्यको रहस्य। प्रतिनिधि सभा अन्त्य गर्नुपर्ने विषयलाई लिएर राजनीतिक ध्रुवीकरण समेत हुने डर देखिन थालेको छ। तर हिउँदे अधिवेशन अन्त्य स्वाभाविक र प्रक्रियागत विषय नै भएको सरकारको प्रश्नोक्ति छ।
नीति कार्यक्रम, हाम्रो बजेट वक्तव्य केहीमा पनि हाम्रो परिवर्तन हुने व्यवस्था पनि थिएन। तर हामीले सिद्धान्त र प्राथमिकतामा छलफल गरेर हामी केही परिमार्जन गर्छौँ भनेर भनिसकेका छौँ। त्यसै गरेर अब हामीले नीति कार्यक्रमको तयारी गर्नुपर्ने, बजेटको तयारी गर्नुपर्ने, सरकारको मुख्य ध्यान केन्द्रित सबै मन्त्रालयहरूतिर छ। त्यस कारणले गर्दा हामी अलिअलि फरक ढङ्गले यसपटकको बजेट कार्यक्रमलाई अगाडि बढाउँ भनेरै अलि समय लिन पनि खोजिया हो। पहिलो कुरा यो हो। त्यसकारण संसद अन्त्य स्वाभाविक प्रक्रियामा भएको छ, यसलाई अरू अर्थमा बुझ्नुहुन्न भन्ने म चाहन्छु।
सरकारले स्वाभाविक भने पनि प्रतिपक्षले भने संसदीय मान्यतामाथि प्रहार नगर्न सरकारलाई चेतावनी दिइरहेको छ।
संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको घोर भत्सना र निन्दा गर्दछ। साथै सरकारलाई यस्ता अलोकतान्त्रिक र संसदीय मूल्य मान्यताका विरुद्धमा कार्य नगर्न कडा चेतावनी दिने निर्णय गर्दछ।
संसद अधिवेशन अन्त्यपछि अबको 15 दिनपछि बजेट अधिवेशन आह्वान गर्नै पर्ने बाध्यतामा सरकार छ। तर के हठात अन्त्य गरिएको प्रतिनिधि सभाको बैठक अर्को अधिवेशनसम्म सहज बन्ला? कंग्रेसले यस्तो छाड भने देखाएको छैन। यसर्थ सहकारी प्रकरण नै सत्ता फेरबदलको कारण पनि नबन्ला भन्न सकिन्न। कंग्रेस के चाहन्छ? प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहकारी पीडितलाई न्याय दिलाउने पक्षमा छ? यो स्वाभाविक प्रश्न हो। तर कंग्रेस सहकारी पीडितको पक्षमा भन्दा पनि बढी सत्ता केन्द्रित बनेको विषय कतै छिपेको छैन। जनतालाई न्याय दिलाउने भन्दै अघि सरिरहेका दलहरू जनताभन्दा पहिलो प्राथमिकतामा सत्ता राख्ने कारण नै पीडित सधैँ पीडित बनिरहने स्थिति छ। कंग्रेस सहकारी प्रकरणमा रवि विरुद्ध संसदीय समिति बनाए सत्ता समीकरण तितरबितर हुनेमा प्रष्ट छ। सत्ता समीकरण घटक दल रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पनि समिति बने सरकारमा नरहने चेतावनी दिइरहेका छन्। यस्तोमा सरकार लामो समयसम्म जान नसक्ने र बजेट नै ल्याउन नसक्ने स्थिति बन्न सक्छ। त्यसपछि कंग्रेस सत्तामा जाने बाटो खुल्छ भन्ने लाइनमा छ। सहकारी पीडितको पक्षमा खरो उत्रिएको कंग्रेस सत्तामा हुँदा के गर्यो? सहकारी ठगीको आरोप लगाएर संसद नै चल्न नदिएको कंग्रेसले गरेको प्रधानमन्त्री बन्ने अफरलाई के भन्ने प्रश्न तमाम छन्। यस्तोमा कंग्रेसले संसदीय समिति मार्फत नै सहज बाटो खोज्दा संसद अलमलमा मात्रै परेन, बन्धक नै बन्न पुग्यो, जसको कारण अबको बजेट अधिवेशन पनि सहज हुनेमा आशंका थप चुलिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सत्तारूढ प्रमुख घटक नेकपा एमाले सरकारका प्रारम्भिक काम कारबाही सकारात्मक रहेको बताएको छ। पार्टी मुख्यालय च्यासलमा आइतबार अपराह्न बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकमा नेताहरूले सरकारको प्रारम्भिक काम कारबाही सकारात्मक रहेको निष्कर्ष निकालेका हुन्। बैठकले जनतामा अझ विश्वास जगाउने गरी काम गर्न पनि सरकारलाई सुझाव दिएको पार्टीका उपमहासचिव प्रदीप गेवालीले बताए।
अहिलेको निराशालाई चिर्दै देश बनाउन सकिन्छ भन्ने विश्वास जगाउने गरी सरकारलाई अगाडि बढाउने कुरामा हामी केन्द्रित छौँ। बैठकमा हामीले तिनै विषयहरू छलफल गरेका छौँ र सरकारका प्रारम्भिक गतिविधिहरू, यसले सुरु गरेका स्टेपहरू चाहिँ सकारात्मक छन्। अझ बढी सरकार चाहिँ जनतालाई विश्वास जगाउने गरी आफ्नो काममा अझ गति ल्याओस् भन्ने पनि हाम्रो अपेक्षा छ।
एमाले आफू नेतृत्वको नयाँ सत्ता समीकरणले देशलाई सही बाटोमा ल्याएको र विकास निर्माणको कामलाई तीव्रताका साथ अघि बढाउने जिकिर गर्दै आएको छ। एमालेलाई आगामी निर्वाचनमा राष्ट्रिय शक्तिको रूपमा स्थापित गराउने गरी छलफल हुने एमाले बताएको छ।
गएको फागुन 21 गते जुन नयाँ सत्ता सहकार्य, जुन नयाँ सत्ता समीकरण प्रारम्भ भएको छ, समग्रमा यो सकारात्मक छ। यसले देश जसरी एकदमै बहुआयामिक समस्यामा फस्दै गएको थियो, त्यहाँबाट अलिकति सही दिशातिर ल्याउन सफल भएको छ।
त्यसैगरी सचिवालय बैठकले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75औं वर्ष पूरा गरेको उपलक्ष्यमा प्रमुख राजनीतिक दलहरूको सहभागितामा वैशाख 20 गते विशेष कार्यक्रम आयोजना गर्दैछ। त्यसमा प्रमुख राजनीतिक दलका नेताहरूले सम्बोधन गर्ने र कम्युनिस्ट पार्टीका मुख्य मुख्य गतिविधि समावेश गरेर बनाइएको डकुमेन्ट्री पनि प्रस्तुत गरिने बताइएको छ। सुदूरपश्चिम प्रदेश सरकार गठनमा नागरिक उन्मुक्ति पार्टीभित्रको अन्तर्विरोधकै कारण दुईजनाले मुख्यमन्त्रीमा दावी पेश गरेका छन्। नाउपाभित्र पतिपत्नी बीचको विवादले चरम रूप लिएपछि त्यहाँको राजनीति नराम्ररी बिथोलिन पुगेको छ। यस्तो अवस्थाका बीच के सुदूरपश्चिममा नयाँ सरकारको गाँठो फुक्ला? एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका दुई सांसदले मुख्यमन्त्रीमा छुट्टा छुट्टै दावी पेश गरेपछि नाउपाभित्रको विवाद थप झाँगिएको छ। नाउपामा पार्टीकी संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी र संरक्षक रेशमलाल चौधरी बीचको विवाद उत्कर्षमा पुग्दा सत्ता समीकरणमा नयाँ तरङ्ग पैदा भएको छ। नागरिक उन्मुक्ति पार्टीमा रञ्जिता पक्षधर कैलाश चौधरीले नाउपाका 6 सांसद समेटेर एमालेका 10, माओवादी केन्द्रका 10 र स्वतन्त्र 1 गरी 27 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दावी पेश गरेका छन्।
नयाँ समीकरण बनाउँदै गर्दा हामीले चाहिँ अहिले नेकपा एमाले अनि नेकपा माओवादी केन्द्र अनि हाम्रा स्वतन्त्र सांसद र नागरिक उन्मुक्ति पार्टी संयुक्त रूपमा हामीले चाहिँ अहिले समर्थन दाबी गरेका छौँ।
यता रेशम चौधरी पक्षधर लक्ष्मण किशोर चौधरीले नाउपा सहित नेकपा एसका 4 र कङ्ग्रेसका 18 सांसदको समर्थनमा दावी पेश गरेका छन्।
नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट, समाजवादीको तर्फबाट, उन्मुक्तिको पार्टीको तर्फबाट र राप्रपाको तर्फबाट समेत त्यो सबै उ गर्दाखेरि हाम्रो करिब हाम्रो चाहिँ स्पष्ट बहुमत रहेको छ र मलाई विश्वास छ प्रदेश प्रमुखजीबाट यथाशीघ्र आजै हामीले अनुरोध पनि गरेका छौँ व्यक्तिगत हिसाबले आजै, किनकि प्रदेशलाई राज्यलाई धेरै ढिलो ग्याप हुने गरी सरकार वञ्चित राख्नुहुन्न। आजै 5 बजेभित्रै शपथ ग्रहण हुन्छ होला हामीले विश्वास लिएका छौँ।
पार्टीभित्रको आन्तरिक द्वन्द्व र दुई सांसदको दाबीले सुदूरपश्चिममा थप सङ्कट आउने आशंका गर्न थालिएको छ। रञ्जिताको अर्थपूर्ण सक्रियता। पार्टीकै दुई सांसदले मुख्यमन्त्रीमा दावी पेश गरेपछि रञ्जिता श्रेष्ठ चौधरी कैलाली पुगेर प्रदेश प्रमुखलाई भेटेकी छिन्। सत्ता गठबन्धनको निर्णय अनुसार नाउपाका कैलाश नै मुख्यमन्त्री बन्ने दावी गर्दै सुदूरपश्चिम पुगेकी रञ्जिताले कैलाशलाई नै मुख्यमन्त्री बनाउन सक्षम होलिन् प्रश्न र आशंका छ। नाउपाभित्रको विवाद चरम बनिरहेको छ। रञ्जिताले धमाधम कार्यवाही गर्ने र उनको कार्यवाही सदर नहुने स्थिति समेत देखा परिरहेको छ। रञ्जिताले समानुपातिक तर्फबाट सांसद बनेकी इन्दिरा गिरीलाई गरेको कार्यवाही सर्वोच्चले रोक लगाइसकेको छ। यस्तोमा सुदूरपश्चिममा रेशम पक्षधर सांसद 5 र रञ्जिताको पक्षमा 2 सांसद हुने स्थिति बनेको छ। यसले पनि रञ्जिता दबावमा पर्ने देखिन्छ, तर उनको सक्रियता केन्द्रको सत्ता गठबन्धन अनुसार नै अघि बढ्नेमै केन्द्रित छ। सुदूरपश्चिमको सत्ता दाउपेच। सुदूरपश्चिममा संविधानको धारा 168 को धारा 2 बमोजिमको सरकार गठन आह्वान गरिएकोमा विवाद थप भयावह बन्ने संकेत देखिन थालेको छ। यस्तोमा अब एउटै पार्टीका दुई सांसदले गरेको मुख्यमन्त्रीको दावी पेशलाई सभामुखले कसरी निर्णय गर्छन् भन्ने विषय समेत प्रतीक्षामा छ। प्रदेश प्रमुखले व्यक्ति व्यक्ति बोलाएर शनाखत गर्ने गरी नै तयारी थालेको बताइन्छ। दावी पेशमा आवश्यक परामर्श र छलफल भने गरिने प्रदेश प्रमुखको सचिवालयको भनाइ छ।
दुवै पक्षबाट दाबी प्रस्तुत भएको भएर उहाँले चाहिँ यो एउटै पार्टी चाहिँ दुवैतिरबाट दाबी पेश हुन आएकोले म चाहिँ आवश्यक परामर्श पश्चात मात्रै निर्णय गर्छु भनेर भन्नुभएको छ है।
सङ्कटमा बार्गेनिङ। सत्ता दाउपेचका कारण नेकपा एकीकृत समाजवादी समेत अक्क न बक्क परिरहेको छ। केन्द्रमा प्रचण्डलाई समर्थन गरेको नेकपा एस सुदूरपश्चिममा भने अन्यौलमै देखिन्छ। केन्द्रको सत्ता समीकरण बन्दा आफ्नो पार्टीले मुख्यमन्त्री पाउने सहमति बनेको छ, तर कार्यान्वयन नभएको असन्तुष्टि नेकपा एसभित्र छ।
यसैको रिसमा उसले कंग्रेस सहितको गठबन्धनलाई सघाएको देखिन्छ। तर माधव नेपाल सम्पर्कमै रहेकोले उनीहरूको समर्थन कायम नरहन सक्ने सम्भावना पनि कायम छ। सत्ता संकट गहिरिएपछि बार्गेनिङ पावरलाई सशक्त बनाउँदै लगिरहेको नेकपा एस पनि अन्यलतामै छ। नेकपा एस आफ्नो पार्टीलाई सत्ताको भर्याङ मात्रै बनाउन खोजिएको भन्दै आक्रोशित देखिन्छ। तर केन्द्रको गठबन्धन अनुसार नेकपा एस चल्ने स्थितिमा जाला शंका सहित बार्गेनिङ पनि बढिरहेको छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट सुरेश भट्टको सहयोगमा ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। करिब 2 साता यता देशभरका वन क्षेत्रमा जताततै डढेलो लाग्दा र आगलागी समयमै नियन्त्रण हुन नसक्दा मानवीय क्षति भइरहेको छ। साथै करोडौं मूल्य बराबरका वन पैदावार नाश हुनुका साथै वन्यजन्तु मरेका छन्। तर स्रोत साधन र बजेटको अभाव भएको भन्दै डढेलो नियन्त्रणमा सबै जिम्मेवार निकाय उदासीन देखिएका छन्। एक रिपोर्ट।
डोल्पाको वनमा लागेको डढेलो निभाउने क्रममा डढेर घाइते भएका नेपाली सेनाका 3 जना र च्याउ टिप्न गएका 3 बालक गरी 6 जनाको ज्यान गयो। यो एक साताको मानवीय क्षतिको उदाहरण हो। केही दिन यता देशभरका वन क्षेत्रमा जताततै डढेलो लागेको छ। डढेलोले ससाना बिरुवा नष्ट हुन थालेका छन् भने केही राजमार्गमा समेत यात्रा गर्न जोखिम बढेको छ। गर्मीयाम सुरु भएसँगै डढेलो फैलिँदै गएको जानकारहरू बताउँछन्। अहिले वन क्षेत्रमा धुवाको मुस्लो देख्न सकिन्छ। भू संरक्षण विभागको तथ्याङ्क अनुसार नेपालमा डढेलोका घटनाको अवस्था 2020 1012, 2021 6537, 2022 1528, 2023 3195, 2024 अप्रिल महिनासम्म 1851। डढेलो नियन्त्रणका लागि वन तथा वातावरण मन्त्रालय अन्तर्गत र प्रदेशका वन मन्त्रालय अन्तर्गतका वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, तालिम केन्द्रहरूसँग समन्वय गरेर नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको भए पनि स्रोत साधन अभावमा प्रभावकारी हुन सकेको छैन। प्रत्येक वर्ष एकै समयमा हुने विपदमा पनि सरकारले पूर्व तयारी र सामुदायिक स्तरमा जनशक्ति परिचालन गर्न नसक्दा मानवीयसँगै ठूलो वातावरणीय क्षति भइरहेको छ।
जङ्गल हामी सबै 3 करोड नेपालीको हो। सबैभन्दा वातावरण सबैभन्दा ठुलो हो यो मानिसको लागि, जसले गर्दाखेरि चाहिँ वातावरण दूषित हुने बित्तिकै हामीलाई रोग लाग्छ, रोग लाग्ने बित्तिकै हामीलाई समस्या आउँछ। त्यस कारणले यो अरू सबैमा भन्दा नेपाल सरकारले चाहिँ यो वन वातावरण सम्बन्धी चाहिँ कार्यक्रमहरूमा चाहिँ अलिकति बढी पैसा राखेर त्यसमा चाहिँ अलिकति कामहरू गर्नु चाहिँ एकदमै जरुरी देखिँदै आएको छ दिन डे बाई डे।
2067 सालमा वन तथा भू संरक्षण मन्त्रालयले डढेलो व्यवस्थापन रणनीति 2067 ल्याएको थियो, तर कार्यान्वयन पक्ष फितलो भएपछि त्यसले राम्रोसँग काम गर्न सकेन। सरकारले डढेलो नियन्त्रणका लागि छुट्याएको बजेट समेत न्यून छ। डढेलोका कारण लोपोन्मुख बोट बिरुवा, पशुपक्षीको अस्तित्व पनि सङ्कटमा पर्दै गएको छ। डढेलोका कारण पानीको मुहानमा समेत असर परिरहेको छ। यति मात्र होइन, पछिल्ला वर्षहरूमा हिमाली क्षेत्रमा समेत डढेलोको प्रकोप बढेको छ। डढेलो प्रकोप बढ्दा जलन पनि बढेको छ। यता जलनको विशिष्टकृत अस्पताल नहुँदा उपचारको अभावमा जलेका बिरामी मर्न विवश छन्। वर्षेनी वनमा डढेलो लाग्दा वन वातावरण र जैविक विविधतामा अनेकौं समस्याहरू थुप्रिरहेका छन्। डढेलो तथा आगलागी संवेदनशील विषय भएकाले सरकारले गम्भीरतापूर्वक समयमा नै उचित कदम चाल्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभा थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
सगरमाथा हिमाल सहित 21 हिमाल आरोहण गर्न नेपालमा हालसम्म 543 आरोहीहरूले अनुमति लिएका छन्। यीमध्ये 424 पुरुष र 119 महिला छन्। तर छिमेकी मुलुक चीनले 4 वर्षदेखि कोरोनाका कारण तिब्बतबाट रोकेको सगरमाथा आरोहण यस वर्षदेखि खुला गरेपछि नेपालमा हिमाल आरोहण गर्न आउने आरोहीहरूको संख्या कमी आउने देखिएको छ। एक रिपोर्ट।
हिमाल आरोहणको सिजन सुरुवात भएसँगै सगरमाथा सहितका 21 हिमाल आरोहण गर्नका लागि 61 पर्वतारोहण दलबाट 543 जनाले अनुमति लिएका छन्। यी आरोहीबाट हालसम्म सरकारले 28,36,933 डलर अर्थात् 37 करोड 73 लाख भन्दा बढी रोयल्टी प्राप्त गरेको छ। पर्वतारोहीहरूमा 424 पुरुष र 119 महिला रहेका छन्। नेपालीसँगै 43 देशका नागरिकले यो सिजनमा आरोहणको अनुमति लिएका छन्। अनुमति लिनेमा सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकाका 48 जना, चीनका 25 जना, जापानका 18 जना, रसिया र बेलायतका 16-16 जना नागरिकहरू रहेका छन्।
अहिलेसम्म हामीले यो स्प्रिङ सिजनमा 543 जना आरोहीहरूलाई अनुमति प्रदान गरेका छौँ, जसबाट हामीले रोयल्टी चाहिँ 37,73,83,106 रुपैयाँ रोयल्टी हामीले प्राप्त गरेका छौँ, जसमध्ये 22 टिमलाई चाहिँ हामीले एभरेस्ट पठाएका छौँ, एभरेस्टको पर्मिट दिएका छौँ र।
र त्योबाट चाहिँ हामीले 33 करोड 27 लाख रोयल्टी चाहिँ एभरेस्टबाट मात्रै हामीले प्राप्त गरेका छौँ।
सन् 2014देखि प्रयोग गरिँदै आएको सगरमाथा हिमाल आरोहणका लागि आइसफल पुग्ने रुटको एक स्थानमा हिउँ खस्ने गरेकोले सुरक्षाका लागि यो वर्षदेखि आइसफल पुग्ने रुट परिवर्तन गरिएको छ। चीनले पनि यो कोरोनाका कारण बन्द गरेको सगरमाथा आरोहण यसै वर्षदेखि खुला गरेको छ। चीनको तिब्बतको रुटबाट करिब 100 जनाले यो वर्ष सगरमाथा आरोहण गर्दैछन्। यसै नेपालमा सगरमाथा आरोहण गर्न आउने आरोहीहरूको संख्यामा कमी आउने देखिएको छ।
सगरमाथामा 478 अघिल्लो सालमा चाहिँ हामीले पर्मिट इस्यु गरेका थियौँ 478 जनालाई। यो वर्ष त्योभन्दा बढी हुन्छ भन्ने हाम्रो अनुमान थियो, तर यो वर्ष 400 अराउन्डमा मात्रै सगरमाथा आरोहीको चाहिँ पर्मिट हामीले इस्यु गर्दैछौँ। त्यसको कारण के हो भने तिब्बत साइडमा कहिले पर्मिट उनीहरूले बन्द गर्ने कहिले दिने त्यस्तो किसिमको हुने गर्दछ। अघिल्लो साल तिब्बत साइडमा कुनै पनि पर्मिट चाहिँ इस्यु भएको थिएन, तर यो वर्ष तिब्बतमा पनि पर्मिट चाहिँ इस्यु भएको कारणले गर्दामा एभरेस्टको नर्थ साइडतिर चाहिँ लगभग 100 जना प्लस आरोहीहरू गएको कारणले अलिकति सङ्ख्या चाहिँ घटेको अवस्था छ।
अहिले नेपालका हिमालहरूमा आरोहण गर्न अनुमति लिएका आरोहीमध्ये सबैभन्दा धेरै 234 जना सगरमाथाका लागि छन् भने सबैभन्दा थोरै एक एक जनाले थोरङ्ला पिक र जुगल हिमाल आरोहणका लागि अनुमति लिएका छन्। त्यसैगरी आमा दबलममा 66, मकालुमा 45, लेसेमा 40 र अन्नपूर्णमा 25 जनाले अनुमति लिएको पर्यटन विभागले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
मध्यपुर थिमीको जिब्रो छेड्ने जात्राका रूपमा परिचित बोडे जात्रामा यसपटक पनि सुजन बाग श्रेष्ठले जिब्रो छेडेका छन्। नयाँ वर्षको उत्सवका रूपमा मनाइने बिस्का जात्रा अन्तर्गत सुजनले दोस्रो पटक जिब्रो छेडेका हुन्। यो जात्रामा सुजनका दाजु कृष्णचन्द्र बाग श्रेष्ठले पनि 12 पटक जिब्रो छेडाएका थिए। भक्तपुरको बिस्का जात्रा अन्तर्गत मध्यपुर थिमीको जिब्रो छेड्ने जात्रामा यस वर्ष 28 वर्षीय सुजन बाग श्रेष्ठले जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिएका छन्। यसअघि 9 पटकसम्म जिब्रो छेडाएका 50 वर्षीय बुद्ध कृष्ण बाग श्रेष्ठका कान्छा छोरा सुजनले गत वर्ष पनि जिब्रो छेडाएका थिए। जिब्रो छेड्ने व्यक्तिले 3 दिन अघिदेखि नै केही नखाई व्रत बस्नुपर्ने नियम छ। त्यसो नगरेमा जिब्रो छेड्दा दुख्ने, रगत आउने र विघ्न बाधा आउने जनविश्वास रहेको छ। मध्यपुर थिमी 2 मा रहेको गणेशको मन्दिर अगाडि रहेको पार्टीमा नकर्मी नाइकेले 1 फिट लामो फलामको सुइरोले जिब्रो छेडिदिने चलन छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका लागि दोहोरो दाबी परेपछि मुख्यमन्त्री नियुक्तिमा सकस परेको छ। आइतबार नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीको दाबी पेश भएपछि मुख्यमन्त्री नियुक्ति गर्न प्रदेश प्रमुख नजिर मियालाई सकस परेको हो। नयाँ शैक्षिक सत्र 2081 को विद्यालय भर्ना अभियान आजदेखि सुरु भएको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने संकल्पका साथ भर्ना अभियान सुरु भएको हो। प्रधानमन्त्री प्रचण्डले विद्यालय जाने उमेरका बालबालिकाहरूलाई पायक पर्ने विद्यालयमा भर्ना गर्न अनि नियमित रूपमा विद्यालय पठाउन आह्वान गरेका छन्। सबै बालबालिकालाई विद्यालय भर्ना गराई शिक्षा सम्बन्धी मौलिक हक कार्यान्वयन हुने विश्वास प्रधानमन्त्रीको छ। गृहमन्त्री रवि लामिछानेले रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने अहिलेको व्यवस्था फेर्नुपर्ने बताएका छन्। आइतबार आयोजना गरिएको ट्राफिक सचेतना विशेष अभियान 2081 को उद्घाटन गर्दै उनले रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने परिपाटी नै गलत भएको बताएका हुन्। हिउँदे अधिवेशनमा प्रतिनिधि सभाबाट भएको कामप्रति सभामुख देवराज घिमिरे नै असन्तुष्ट देखिएका छन्। आइतबार बसेको हिउँदे अधिवेशनको अन्तिम बैठकमा सभामुख घिमिरेले आगामी अधिवेशन प्रभावकारी र परिणाममुखी हुने विश्वास व्यक्त गरे। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहकारीको मुद्दा पार्टीगत नभएको बताएका छन्। लाखौं सहकारी पीडितको अरबौं बचत हिनामिनाको विषय भएकोले यो पार्टीगत मुद्दा नभएको उनको जिकिर छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कङ्ग्रेस आक्रोश र पीडामा रहेकोले मनलाग्दी बोलिरहेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देशमा राजतन्त्र फर्काउन असम्भव रहेको बताएका छन्। आइतबार काठमाडौँमा सूर्यबहादुर थापाको 9औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाली कङ्ग्रेसले सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग सम्बोधन गर्नुको साटो संसद अधिवेशन अन्त्य गरेर सरकार भागेको निष्कर्ष निकालेको छ। शनिबार बसेको कङ्ग्रेस संसदीय दलको बैठकले यस्तो निष्कर्ष निकालेको हो।
सांसदहरूले महत्त्वपूर्ण विधेयकहरू पारित नगरी संसदको तेस्रो अधिवेशन अन्त्य भएको बताएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसदहरूले यस्तो बताएका हुन्। संसदको तेस्रो अधिवेशन पनि महत्त्वपूर्ण विधेयकहरू पारित हुन नसक्नुमा राजनैतिक दलहरू नै जिम्मेवार रहेको सांसदहरूको भनाइ छ। विधेयक पारित हुन नसक्नुमा सत्तापक्षले प्रतिपक्ष र प्रतिपक्षले सत्तापक्षलाई दोष देखाएका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले साना भन्दा साना विषयमा पनि संसद अवरोध गरेका कारण धेरै विधेयकहरू पारित हुन नसकेको आरोप लगाएका छन्। यसअघि एमाले गर्दै आएको संसद अवरोधलाई नजरअन्दाज गर्दै उनले यस्तो आरोप लगाएका हुन्। नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सरकार संसदबाट भाग्नका लागि अधिवेशन अन्त्य गर्न लागि बताएका छन्। सरकारले लगानी सम्मेलनका लागि अध्यादेशबाट नियम ल्याउन लागेको भन्दै सो कुरा आफूहरूलाई मान्य नहुने समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बजेट अधिवेशनको तयारीका लागि संसदको चालु अधिवेशन अन्त्य गरिएको जिकिर गरेका छन्। उनले संसदलाई सुचारू गर्ने कुरामा प्रमुख प्रतिपक्षी दलको भूमिका कम भएको आरोप समेत लगाए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पुराना राजनैतिक दलहरूको असंसदीय गतिविधिका कारण संसद बन्दी भएको बताएका छन्। गृहमन्त्री रवि लामिछानेलाई संसदमा अस्वीकृत गरेर संसदलाई गतिहीन बनाइएको उनको जिकिर छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले संसदको चालु अधिवेशन सकिनु नियमित प्रक्रिया भएको प्रतिक्रिया दिएका छन्। आइतबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले विधेयक बनाउनका लागि संसदको ध्यान गम्भीरतापूर्वक जान नसकेको टिप्पणी गरेका छन्। कानुन बनाउने मूल दायित्व बिर्सेर संसदमा अन्य विषयमा मात्रै लडिराखिएको उनको टिप्पणी छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सत्ता पक्ष र प्रमुख प्रतिपक्षसँग कुनै भिजन नभएको कारण संसदबाट विधेयकहरू पारित हुन नसकेको आरोप लगाएका छन्। दलका नेताहरूलाई बोल्न नदिकन संसदको अधिवेशन अन्त्य गरिएको भन्दै उनले असन्तुष्टि समेत व्यक्त गरेका छन्। इजरायल स्थित नेपाली राजदूतावासले इजरायलमा रहेका नेपालीहरूलाई स्थानीय सुरक्षा प्रोटोकलको पालना गर्न र अत्यावश्यक अवस्थामा बाहेक घरबाट बाहिर ननिस्कन अनुरोध गरेको छ। आइतबार बिहानैदेखि इरानले इजरायलको राजधानी तेल अभिभ लगायत क्षेत्रमा ड्रोन आक्रमण गरेपछि सूचना जारी गरी आफ्नो सुरक्षाको ध्यान दिन आग्रह गरिएको हो। सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टीको सुदूरपश्चिम प्रदेश सांसद इन्दिरा गिरीलाई पदमुक्त गर्ने निर्णय आदेश कार्यान्वयन गर्न रोक लगाएको छ। न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले कार्यवाहीको निर्णय विरुद्ध अन्तरिम आदेश दिएको हो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेसँग निर्वाचन सम्बन्धी कानुन संशोधनको प्रस्ताव राखेका छन्। निर्वाचनमा कम सिट प्राप्त गर्ने तर ठूला दललाई तर्साउने शक्तिको अन्त्यका लागि संविधान वा राजनैतिक दल सम्बन्धी ऐन संशोधन गर्नुपर्ने विकल्प रहेको उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीले यही वैशाख 15 गते हुने उपनिर्वाचनका लागि पार्टीका उम्मेद्वारलाई सघाउन निर्वाचन कमान्डर तोकेको छ। इलाम क्षेत्र नम्बर 2 मा झलनाथ खनाल र प्रदेशतर्फ बझाङ 1 मा गरिमा शाहलाई जिम्मेवारी तोकिएको हो। गृहमन्त्री रवि लामिछानेले काठमाडौँ चलायमान सहर भएकोले सो अनुसार काम गर्ने बताएका छन्। ठमेलमा जतिखेर पनि जहाँ पनि सुरक्षित भएर मानिसहरू आवत जावत गर्न सक्ने उनको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षक सरुवा मापदण्डका लागि सुझाव माग गरेका छन्। जिल्लान्तर शिक्षक सरुवा स्थगित गरेको शिक्षा मन्त्रालयले त्यसका लागि शिक्षक सरुवा मापदण्ड बनाउँदै आएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले 2081 सालमा 2081 जनालाई सिपमूलक तालिम दिने घोषणा गरेका छन्। आइतबार आफ्नो फेसबुक पेज मार्फत 2081 सालमा 2081 जनालाई सिपमूलक तालिम दिने घोषणा गरेका हुन्। युवा किसान श्रीराम घिमिरेले आमरण अनसन सुरु गरेका छन्। घिमिरेले कृषि क्षेत्रमा सुधारका लागि 5 बुँदे माग राख्दै शान्ति बाटिकामा आमरण अनसन सुरु गरेका हुन्। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अनियमितता गरी निजी कम्पनीको नाममा दर्ता भएको प्रारम्भिक निष्कर्षपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्यवसायी एवं नेपाली कङ्ग्रेसका सांसद विनोद चौधरीको बयान लिने तयारी गरेको छ। विनोदसँगै उनका भाइ अरुण चौधरीसँग समेत बयान लिने तयारी छ। मध्यपुर थिमी क्षेत्रमा हर्षोल्लासका साथ 32 खट सहितको सिन्दूर जात्रा मनाइएको छ। बिस्केट जात्राको अवसरमा मध्यपुर थिमीका स्थानीयवासीले हर्षोल्लासका साथ सिन्दूर खेलेर जात्रा मनाएका हुन्। जनकपुर धामसहित मिथिलाञ्चल क्षेत्रमा आइतबार चैती छठ पर्व मनाइँदैछ। चैती छठको मूल विधिमा अस्ताउँदो सूर्यलाई सन्ध्या अर्घ दिइन्छ। सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि चैती छठ विधिवत समापन हुन्छ। अर्थ मन्त्रालयले पछिल्लो एक महिनामा विविध शीर्षकमा रहेको बजेटबाट 36.5 अर्ब रुपैयाँ निकासा दिएको छ। खर्च नभएको आयोजनाबाट रकमान्तर, कार्यक्रम संशोधन र विविध शीर्षकबाट खर्च बढाएको समेत छ। काठमाडौँको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यकारी निर्देशक पद खुल्ला प्रतियोगिताबाट पूर्ति गर्ने प्रक्रिया सुरु भएको छ। सहरी विकास मन्त्रालयले सार्वजनिक सूचना जारी गरी इच्छुक नेपाली नागरिकबाट आवेदन आह्वान गरेको छ।
2080 को अन्तिमसम्म मधेस सरकारको मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत सञ्चालित छोरी शिक्षा बीमामा 533 जना छोरी मात्रै बीमित भएका छन्। 1300 छोरीको बीमाको लागि अनलाइन फारम भरिए पनि बजेट अपुग भएपछि रोकिएको थियो। काभ्रेको रोसी गाउँपालिका 5 सिसा खानीमा रहेको बुद्ध चित्तको रुख काटेको आरोपमा थप एकजनालाई प्रहरी नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेले दुर्गालाल तामाङलाई नियन्त्रणमा लिएको हो। कर्णालीमा दुई साताभित्र आगलागीका कारण मानवीय क्षति बढेको छ। आगलागीका कारण एक सातामै 6 जनाको मृत्यु भएको छ। नयाँ वर्षको पहिलो कारोबारको दिन सुनको मूल्यमा गिरावट आएको छ। शुक्रबारको तुलनामा आइतबार सुनको मूल्य प्रति तोला 2200 रुपैयाँले घटेर 1,36,550 रुपैयाँमा कारोबार भएको छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा 28 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहित प्रहरीले प्रतिवेदन बुझाएको छ। 1 अर्ब 2 करोड हिनामिना भएको पाइएपछि सोही अनुसारको बिगो माग दावी गर्नुपर्ने रायसहित फाइल बुझाइएको हो। करिब 2 महिनापछि त्रिभुवन विमानस्थल भन्सार कार्यालयले प्रमुख भन्सार प्रशासक पाएको छ। अर्थ मन्त्रालयले सहसचिव महेश बराललाई प्रमुख भन्सार प्रशासकका रूपमा खटाएको छ। नेपालको कृषि र पशुपक्षी क्षेत्रको प्रमुख समस्याका रूपमा बाँदर र दुम्सी देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आइतबार सार्वजनिक गरेको कृषि गणना अन्तर्गत सामुदायिक प्रतिवेदनले यस्तो नतिजा देखाएको हो। भक्तपुरको थिमी स्थित दुई पोखरी निगुपुखुमा डुबेर एकजनाको मृत्यु भएको छ। आइतबार दिउँसो पोखरीमा डुबेर अन्दाजी 50 वर्षीय तोइलाल श्रेष्ठको मृत्यु भएको हो। घाम ताप्ने क्रममा तोइलाल पोखरीमा खसेको र तत्कालै कसैले नदेखेकोले उनको उद्धार गर्न नसकिएको हो। धादिङमा ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने ट्रकमा सवार 8 जना घाइते भएका छन्। नीलकण्ठ नगरपालिका 5 दाउन्ने खोलामा ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो। चालु आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमास अवधिसम्ममा पुँजीगत खर्च निकै कम देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चैत्र मसान्तसम्ममा 32.24% मात्रै पुँजीगत खर्च भएको छ। नयाँ वर्ष 2081 को पहिलो कारोबारको दिन आइतबार सेयर बजार झिनो अङ्कले घटेको छ। 2.35 अङ्कले घट्दै नेप्से 2023 अङ्कमा अड्किएको हो। यस दिन कुल 3 अर्ब 6 करोड रुपैयाँ बराबरको कारोबार भयो। वैशाख महिनामा विभिन्न समूहमा होल्ड भएका 4 हाइड्रो पावर कम्पनीका सेयरमा लक इन अवधि सकिँदैछ। म्युचुअल फन्ड प्रभावित स्थानीय कर्मचारी तथा संस्थापक समूहले होल्ड गरेको सेयरमा लक इन अवधि सकिन लागेको हो। नेपाली नयाँ वर्षको अवसरमा तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा सडक खाना महोत्सव जारी छ। महोत्सव आगामी वैशाख 20 गतेसम्म सञ्चालन हुनेछ। इङ्ल्यान्डको सी टोली विरुद्धको मैत्रीपूर्ण फुटबलका लागि प्रारम्भिक चरणमा नेपाली टोलीको घोषणा गरिएको छ। आगामी मेमा नेपाली टोलीले इङ्ल्यान्डको सी टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने कार्यक्रम छ। इरानले आइतबार बिहान इजरायलमा प्रहार गरेको धेरै ड्रोन अमेरिकाले खसालेको छ। यी कुन प्रकारका ड्रोन थिए भन्ने जानकारी भने नखुलाइएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले पनि आफ्नो देश इजरायलका जनताको सुरक्षाका लागि पूर्ण प्रतिबद्ध रहेको बताएका छन्। इजरायलमा खसालिएका ड्रोनलाई बेलायतले समेत आफ्नो रोयल अफेयर फोर्स आरएएफले आवश्यकता अनुसार रोक्ने काम गरिरहेको दावी गरेको छ। इरानबाट हुने आक्रमण रोक्न थप लडाकु विमानहरू समेत तैनात गरिएको जनाइएको छ। इरानले इजरायलमाथि गरेको हमलालाई अमेरिका र बेलायतले निन्दा गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडन र इङ्ल्यान्डका प्रधानमन्त्री ऋषि सुनकले इरानको आक्रमणको आलोचना गर्दै इजरायललाई समर्थन गर्ने बताएका हुन्। इरानले आफ्नो देशमा आक्रमणका लागि जमिन तथा आकाश सहयोग गर्न दिने कुनै पनि देशलाई नछोड्ने चेतावनी दिएको छ। इजरायली सैन्य अखडामा उचित प्रहार गरेको पनि इरानको दावी छ। र हमासले युद्धविराम सम्बन्धी सम्झौता अस्वीकार गरेको इजरायलले दावी गरेको छ। 133 बन्धकहरूको रिहाईमा कुनै कसर बाँकी नराख्ने इजरायलको चेतावनी समेत छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Meru Tailors, your styling partner since 1980.
हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान, ज्ञान चक्की आटा। जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै कनेक्टेड।
घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नुहोस्।
It's time for current noodles break.
भाइ तिमी चाउचाउ खाने?
एक हाँसो तिम्रो उपहार मलाई।
Averjana makes life worth waking up for. It makes life worth living for. A Virgina's Azelia pampers you and rejuvenates you. Spa-like treatment at home. Made in Nepal. Avergina. Luxury life redefined.
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि।
थाहा छ, थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाल टपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपाल टप, सब ठिकठाक।
अन्नपूर्ण केबल कार।
घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नुहोस्।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सत्ता नेतृत्वको रहरमा पूर्व राजा ज्ञानेन्द्रको छटपटी, राज संस्थाको मागमै अस्पष्ट राप्रपाको भूमिकामाथि नै प्रश्न, राजा फर्काउने विषय असम्भव भन्दै ठूला दलहरू नै विपक्षमा।
राजा राजा बनाउनु भनेको विषयमा चाहिँ स्याल चाहिँ परा लाग्दैन राजा फर्किन्छ भनेर। त्यसै कारण यसैमा चाहिँ नि।
सत्ता शक्तिको दाउपेचमा संघीय संसद 3 विधेयक पारित गर्दै पर्याप्त काम नगरी सकियो हिउँदे अधिवेशन। सहकारी प्रकरणले सरकार डराएको आरोपले सत्ता र प्रतिपक्ष मुखामुख।
सङ्घीय संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको घोर भर्त्सना र निन्दा गर्दछ।
सुदूरपश्चिमबाट सत्ता समीकरणमा नयाँ संकट सिर्जना, नौपाभित्रको विवादले दुईजनाको मुख्यमन्त्रीमा दाबी पेश। रञ्जिताको सक्रियतासँगै मुख्यमन्त्री नियुक्ति प्रक्रियामै झन्झट।
त्यो सबै गर्दाखेरि हाम्रो करिब हाम्रो चाहिँ स्पष्ट बहुमत रहेको छ।
डढेलोका कारण वर्षेनी गुमाउँछन् हजारौंले ज्यान। नियन्त्रणमा प्रभावकारी कदम चाल्नैमा चुक्दै सरकार, पर्याप्त बजेट अभावले संकट चुलिँदै।
अरू सबैमा भन्दा नेपाल सरकारले चाहिँ यो वन वातावरण सम्बन्धी चाहिँ कार्यक्रमहरूमा चाहिँ अलिकति बढी पैसा राखेर।
र सगरमाथा सहित 21 हिमाल आरोहण गर्न 543 जनाले लिए अनुमति। अनुमति लिनेमा 43 देशका नागरिक। सरकारले पायो 37 करोड 73 लाख भन्दा बढी रोयल्टी।
सगरमाथामा 478 अघिल्लो सालमा चाहिँ हामीले पर्मिट इस्यु गरेका थियौँ 478 जनालाई। यो वर्ष त्योभन्दा बढी हुन्छ भन्ने हाम्रो अनुमान थियो।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।